कतिजनालाई याद छ हिजो हाम्रो गुड फ्राइडेको दिन थियो नि, हामीले त्यो सकिसक्यौँ शनिबार। अनि आइतबारको वचन पनि, रिजरेक्सनको वचन पनि हामी एकैचोटि एस्टर सन्डे भन्छ, जसलाई त्यो भनेको प्रभु येशू ख्रीष्ट बौरी उठेको दिन हो। अनि यी कुराहरूलाई आज हामी सल्लाह गर्छौँ, हेर्छौँ परमेश्वरको वचनद्वारा। अनि गुड फ्राइडेको दिन मैले धेरै कुरा बुझाइसकेको थिएँ हिजो। जतिजनाले बुझ्नुभयो तपाईँ स्वर्गीय बुद्धिले भरिएको हो यीशुको नाममा। जतिजनाले बुझ्नु भएन गाह्रो छ फेरि। त्यो कारणले हामी पहिला जाउँ, पहिलो कोरिन्थी 1 अध्यायको 18 पद हामी एकजनाले पढ्नेछौँ। अनि गुड फ्राइडे भनेको वास्तवमा प्रभु येशू ख्रीष्ट मरेको दिन, एस्टर सन्डे भनेको प्रभु येशू ख्रीष्ट बौरी उठेको दिन। अनि यो गुड फ्राइडेको दिनमा प्रभु येशू ख्रीष्ट क्रुसमा गएर मर्नुभएको छ। यो कुरा हामीले क्लियर थाहा। क्रुसको कथा जसले बुझ्छ त्यसको जीवन चाहिँ आशिषित हुने हो वास्तवमा। तर जसले बुझ्दैन त्यो चाहिँ रोएर बस्छ, प्रभु रुनु मेरो लागि मर्नुभयो, छाती ठोक्दै बस्छ। पढ्नुहोस् त अगाडि, हेर्छ के छ त्यहाँ। 1:18 पद पढ्नुहोस् त सरको स्वरमा।
किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो।
नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश चाहिँ मूर्खता हो।
तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो।
ल, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो अरे क्रुसको बलिदान। क्रुसको बलिदान आज तपाईँको लागि शक्ति भएको छ भन्छ बाइबलले। आमेन। तर जसले बुझ्दैन क्रुसको घटना त्यो मूर्ख भएर बस्छ फेरि। अब मूर्ख हुने हो कि शक्तिशाली हुने तपाईँको हातमा छ। अब कसरी भन्नुहुन्छ भने सुन्नुहोस् है, अहिलेभन्दा 2000 वर्ष अगाडि, 2026 आयो, 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट तपाईँको र मेरो लागि क्रुसमा गएर मर्नुभएको दिन हो। अनि त्यो दिनलाई गुड फ्राइडे भनेर हामीले मनाइयो। किन गुड फ्राइडे भनियो भन्दा उहाँले बेइज्जत सहनुभयो, उहाँले कष्ट सहनुभयो, उहाँले चाहिँ थुकाइ कुटाइ सहनुभयो। बिहान पनि म बाइबल पढ्दै थिएँ, प्रभु येशू ख्रीष्टलाई समातेर हानिरहेको रहेछ, गाला लपेटा लाउने है, ल अगमबाणी गर अरे, आँखा छोपेर कसैले चाहिँ अब छातीमा हानेका छन्, कसैले चाहिँ थुके खानु मुखा, कसैले दारी समातेर लु छाती खानु दारी, अनेक अनेक गरे प्रभु येशूलाई। प्रभु येशूलाई कोर्रा पनि लगाइयो, प्रभु येशूलाई क्रुसमा लगाएर झुन्डाइयो, मारियो, सकियो। सुन्नुहोस् अब, प्रभु येशू ख्रीष्ट क्रुसमा गएर मर्नुको पछाडि मेन रहस्य के थियो भन्दा उहाँमाथि विश्वास गर्ने कोही पनि नमरुन् यत्तिकै भनेर। आज कति मान्छे चाहिँ मृत्युसँग डराइरहन्छ, ओहो मरेपछि कता के हुने हो, नरक जान्छु कि है, कता केही हुन्छ कि मेरो जीवन, म कतै केही जाने। म तपाईँलाई भन्छु, प्रभु येशू ख्रीष्टले, एकजनाको मैले सुन्दै थिएँ, एकजना धेरै अब सेवादारहरू बसेर प्रार्थना गर्नुभएको छ। सुन्नुहोस् है, सबैजना मिलेर प्रार्थना गर्दै गर्दा के भयो भन्नुहुन्छ नि त्यहाँनिर एउटा कुरो, प्रार्थना गर्दै गर्दा उहाँहरू अचानक सबैजना स्वर्ग उठाइनु भयो अरे। त्यो आत्मा के स्वर्ग पुगेछ। स्वर्ग पुगिसके पछाडि त्यहाँनिर के भयो भन्नुहुन्छ भने उहाँहरूले चाहिँ अब भनौँ न अरू अरू अब पास्टरहरू अब बलिदानमा मरेका हुन्छन् नि त, अब उनीहरूलाई भेटेर अनि सोधेछन् अरे, एक्सक्युज मी, तपाईँ त यहाँ आएर बस्नुभएको रहेछ, एउटा कुरो तपाईँलाई सोध्न थियो। हजुर भन्नु न, तपाईँ कसरी मर्नु हो? ए त्यो कुरा सुन्नु, अब मैले प्रचार गर्न गएको थिएँ, एउटा मान्छेले समातेर मलाई ल यिनीहरूलाई चाहिँ यस्तो गर्यो भनेर अब यिनीहरूलाई मारिदिनु पऱ्यो भनेर झ्याप झ्याप हामीलाई समायो। समाइसके पछाडि मलाई तिनीहरूले मार्न लाउँदा म अलिक डराएको थिएँ, ओहो ल अब खतरनाक मृत्यु हुने भयो अब ल भनेर। ठ्याक्क त्यो बेला प्रभुको आत्मा मेरो अगाडि आउनुभयो र भन्नुभयो त्यो शरीरलाई छोडेर बाहिर आइज। ठ्याक्क म बाहिर निस्केँ, म बाहिर निस्केपछि उनीहरूलाई मलाई काट्ने पिट्ने के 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 गरेर मेरो शरीरलाई त्यहाँ मारिदिए। तर त्यो मार उनीहरूले पिटे, उनीहरूले मलाई कुटे, उनीहरूले मलाई चाहिँ उहाँ मारे के के गरेर, तर त्यो मृत्युको एक त्यो पिटाइको 1% पनि मलाई चाहिँ महसुस भएन। किनभने मलाई त्यहाँ तिनीहरूले केही गर्नुभन्दा अगाडि यसरी आएर ल बाहिर आइज भनेर बाहिर आइज भन्नुभयो। ठ्याक्कै मेरो आत्मा बाहिर आयो, अनि मैले हेरिरहेको थिएँ, मेरो शरीरलाई नानाथाथा उनीहरूले पिटे, नानाथाथा गरे, तर मलाई केही पनि भएन भनेर उहाँले भन्नुभयो अरे क्या। भन्न खोजेको कुरा, प्रभु येशू ख्रीष्टले मृत्युलाई अलरेडी हराइसक्नु भएको छ तपाईँको जीवनमा।
तपाईँलाई कुनै त दर्दनाक मृत्यु भएर, दुर्घटना भएर, एक्सिडेन्ट भएर, विभिन्न किसिमको कुराहरू भएर
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी, आफ्नो दशंशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हृदय खोल्नु होला प्रभुको राज्यको लागि। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउनु नबिर्सनु होला यो वाट्सएप नम्बरमा। जय मसीह।
तपाईँलाई अब मर्न पर्दैन, किनभने येशू क्रुसमा दर्दनाक मृत्यु लिएर तपाईँको र मेरो लागि मर्नु भएको थियो क्या। जसले क्रुसमा यो क्रुसको कथालाई बुझ्छ उसै त्यो चाहिँ आशिषित हुन्छ। अब प्रभु येशू ख्रीष्ट त्यत्रो बेइज्जत सइज्जत सहनु पर्ने कारण के थियो त? हुरुहुरु एउटा रगत ट्याक्क डबाएर ल ल उद्धार भयो मानव जातिले भनेर औँला काट्यो भने हुन्थ्यो। औँला काटेर रगत एक थोपो बगायो भए पनि काफी थियो मानिसहरूको पापलाई क्षमा दिनको लागि। तर प्रभु येशू ख्रीष्टले त्यहाँनिर सबै कुरा, एउटा कुरा पनि बाँकी राख्नुहुन्न भनेर उहाँले सब कुरा गर्नुभएको थियो। बेइज्जत सहनुभयो। हिजो मैले भन्थेँ नि, बेइज्जत सहनुभयो। किन सहनुभयो बेइज्जत? हिजो मैले भन्थेँ ताकि हामीले इज्जत पाउन सकौँ भनेर। समाजमा तपाईँको बेइज्जत भइरह होला, तपाईँको परिवारले काण्डा मचायो होला, तपाईँको परिवारमा नराम्रो नराम्रो कुरा भयो होला, परिवारमा सबै बेरोजगारी भएर बस्यो होला, थन्कियो होला, यता जान्न उता जान्न, यो गर्दिनँ त्यो गर्दिनँ, है मारामार कुटाकुट हानाहान भएर अहिलेसम्म तपाईँले बेइज्जत सहिरहनु भएको होला मेरो प्रियहरू। तर यदि तपाईँले आज यो क्रुसको कथालाई बुझ्नुभयो भने तपाईँको जीवनबाट त्यो झगडा जरैदेखि खतम हुन्छ। हेर्नु, बुझ्न पऱ्यो यो क्रुसको कथालाई। तपाईँको घरमा त्यस्ता कुराहरू नहोस् भनेर नै प्रभु येशू ख्रीष्टले बेइज्जत सहनुभएको। अब त बेइज्जत, अब तपाईँले के भन्नु, प्रभु तपाईँले मेरो लागि चाहिँ बेइज्जत सहने, अनि म चाहिँ यहाँ मेरो बेइज्जत भयो भनेर हो समाजका मान्छेले मेरो कुरा काट्ने, म चाहिँ बेइज्जत भयो भन्दै बसेर त भएन नि। तपाईँले मेरो लागि बेइज्जत सहनु भने मेरो लागि मूल्य चुकाउनु भएको, यदि मेरो लागि मूल्य चुकाउनु भएको हो भने नि यो बेइज्जत पनि मेरो घरबाट निस्केर जानुपर्छ। अब यही बेइज्जतीको आत्मा निस्क्यो भनेर त्यसलाई हकार्न जरुरी हुन्छ। अनि त्यो बेइज्जतको आत्मालाई नलिने आफ्नो जीवनमा, त्यसै तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दा यो गुड फ्राइडेको मेसेज कसैलाई थाहै छैन। ए प्रभु हामीलाई मर्नुभयो भने क्रुसमा गएर मर्नुभयो भनेर सम्झेर एउटा व्यक्तिले आफ्नो घरमा क्रुसको यसरी त्यो क्रुसमा प्रभु येशूको झुन्डेर मरेको हुन्छ नि, हो त्यस्तो साइड साइडमा सानो सानो क्रुस, साइड साइडमा दुईवटा डाँको मरेको त्यो ल्याएर राखेको। पास्टर जानुभएको छ, को यो मान्छे भनेर सोध्नु भयो पास्टरले। अनि त्यो विश्वासीले पास्टर बा अलि इज्जतले बोल्नु, के को इज्जतले, को यो, को यो झुन्डिने को को हो नि प्रभु येशू हाम्रो लागि, है निकाल निकाल निकाल, निकाल, झुन्डेको मान्छेलाई निकाल निकाल, किन निकाल्ने, निकाल भनेर निकाल। प्रभु येशू ख्रीष्ट अहिलेभन्दा 2000 वर्ष अगाडि क्रुसमा झुन्डिनु भएको थियो, तर झुन्डेर झुन्डिरहनु भएन, तेस्रो दिन बौरी उठ्नुभयो, बुझ्यौ? माया हुनु ए अनि राख्नु न हामीले, ए तिमीलाई राख्यो भने त मेरो लागि प्रभु, ओ मेरो लागि मर्नु भएको अरे सधैँभरि रोएर बस्थ्यौ, फेरि बौरी उठेको कथा नि थाहा नि तिमीलाई, मेरो लागि मर्नुभयो भनेर बस्ने हो र भनेर थर्काउनु भएको छ। ए हो साँच्चै जब जब म आफ्नो कामबाट आउँथेँ ठ्याक्क प्रभु येशूको क्रुसको चिन्ह हेरेपछि ओहो मेरो लागि यसो बिचरा कति दुःख सहनुभएको भनेर झन् एउटा साइडमा खलेर प्रार्थना गर्नुभएको छ। हो यही भयो त नि मिस्टेक, मेरो लागि यसो मर्नु भन्दै बस्दै अरे हो, त्यही भएर तिम्रो काम पनि मरिरहेछ, त्यही भएर तिम्रो बिमारी पनि त्यस्तै छ, तिम्रो हात खुट्टा मरे, तिम्रो नसा मरे किन, तिम्रो आर्थिक मरे किन, किन भन्दा प्रभु मेरो लागि मर्नुभयो मर्नुभयो मर्दै गरिरहेको छौ सधैँ। अब तपाईँ मेरो लागि मर्नुभएको यार, वा तपाईँ नमरे मैले थोरै जीवन पाउँथेँ, मेरो लागि मर्नुभयो, मेरो लागि बेइज्जत सहनुभयो भने म अब इज्जतको जीवन जिउनु पर्ने हो ओहो भनेर क्रुसको कथा बुझ्नु छैन। ऊ त उहाँ चाहिँ मेरो लागि प्रभु तपाईँ मर्नुभएको भए त्यही भनेर। त्यो कारणले हामीले के बुझ्नुपर्छ भन्दा प्रभु येशूले हामीलाई जुन मर्नुभएको थियो गुड फ्राइडेको दिन क्रुसमा, त्यो क्रुसमा मर्नुभन्दा अगाडि एक एक कुरा उहाँले जे जे गर्नुभएको छ हरेक कुराको अर्थ छ क्या।
हरेक कुराको अर्थ छ। मूल्य चुकाइएको हो भने अब के के को लागि मूल्य चुकाइयो भनेर उहाँले सिधै अब मरेर ल त्यो एउटा नयाँ जीवन भन्न पनि सक्नुहुन्छ, तर होइन, मरेर मात्रै होइन, मैले बेइज्जत सहनुपर्छ। फेरि भोलि गएर चाहिँ ए तेरो प्रभु मरेर बौरी उठ्यो, तेरो सबै कुरा मऱ्यो, तेरो खै त इज्जतलाई, इज्जतको लागि पनि प्रभु येशू ख्रीष्टले मूल्य चुकाउनु भयो। आमेन। अनि इज्जतको लागि मूल्य चुकाइसके पछाडि उहाँले तपाईँको गरिबीको लागि मूल्य चुकाउनु भयो, उहाँ आफै गरिब भएर। तपाईँको बिमारीको लागि उहाँले कोर्रा खानुभयो। रोम सम्राटको कोर्रा हान्ने बेलामा त सिसा, हड्डी, फलाम मिसाएर त्यहाँनिर चाहिँ हानिन्थ्यो कोर्रा, क्वाट्टला ढुङ्गा त्यस्तो मिसाएर कति मासु उहाँको उछिडियो, उहाँका नसा सासा कतालाई फाटिए, छालाहरू कता कता गए है त, कति कति मासुहरू उहाँको शरीरबाट निकालेको थियो कोर्रा हान्नु लायो होला, तर पनि उहाँले सहनुभयो। किन भन्दा तपाईँ र म एउटा आशिषित जीवन जिउन सकौँ भनेर। अनि उहाँले भन्नुभयो, हेर अब मैले मृत्युलाई सकिदिएको छु। जुन क्रुसमा जानुभएको छ नि, त्यो दिन शैतानले सोच्यो होला कि ओहो मेरो प्लान सक्सेस, सबैलाई मैले भने क्रुसमा चढाऊ, क्रुसमा चढाऊ, क्रुसमा, क्रुसमा। येशूलाई क्रुसमा चढाउने बेला त सबजना रमाएको थियो होला नि त्यो। अरू त कुनै शैतान चाहिँ धेरै खुसी भएको थियो त्यो दिन। ओहो मैले त क्रुसमा चढाउने मौका पाएँ, येशूलाई खुब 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 अर्काको शरीरबाट मलाई निकाल्ने काम गर्थेँ, हँ? मलाई कष्ट दिथे नि होइन, एक एक कुरा याद छ मलाई, एक एक कुरा याद छ, बदला ए बदला भनेर मक्ख परेको थियो होला क्या। अन्त क्रुसमा हान्दै गर्दा उहाँलाई टाङ्दै गर्दा हो कति गाह्रो थियो त, पछाडिबाट मक्ख परेको शैतान। तर प्रभु येशूले जब आफ्नो प्राण दिनुभयो नि, ठ्याक्क आफ्नो प्राण दिने बित्तिकै प्रभुको आत्मा सिधै गयो अधोलोकमा। अनि त्यसपछि शैतानको मुटु भयो ढुक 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 ढुक। किन भन्दा व्यवस्थामा के एक एक कुरा पुरा हुन थाल्यो। ए पिता मलाई किन त्याग्नुभयो भन्दाखेरि मक्क पर्थ्यो र शैतान, हा हा हा, परमेश्वरले धरी त्याग्नु भएको छ यसलाई त बल्ल हा, खुब मलाई निकाल्न आएको थियो, खुब परमेश्वरको वचन पालना गरेको थियो, खुब के के नै हुन्छ भनेर शैतान मक्ख परिरहेको थियो होला त्यहाँ है। तर प्रभु येशू चाहिँ क्रुसमा आफ्नो एक एक प्रतिज्ञा पुरा गरिरहनु भएको थियो। अन्तिममा उहाँले भन्नुभयो मलाई तिर्खा लाग्यो, हाँस्यो होला शैतान, हा, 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 यसलाई तिर्खा लाग्यो अरे। जब सेवकाईमा आइथिस् बाबु भोक लाग्यो भन्थेस्, मैले तँलाई के भन्थेँ, ढुङ्गालाई रोटी बनाउनु भन्थेँ र गरिर गरिनस् मर तिर्खाले अरू थियो होला जस्तो। अनि ठ्याक्क पानी खाने सोच्यो, ए होइन होइन यो त मर्न पो लाग्यो त, यसले एउटा कुरा भनेको थियो म मऱ्यो भने तेस्रो दिनमा बौरी उठ्छु भनेर। ओहो अब पो याद आयो यार त्यो कुरा त, क्रुसमा चढाउनु भनिहाले, क्रुसमा चढिहाल्यो, अब के हुने हो, अब के हुने हो, शैतानको राजा क्या, अब के हुने हो, अब के हुने हो है भने अवसर भन केटा गइहाल्यो पातालमा गएर चाहिँ हेर्न थाल्यो, ल अब हामी क्या गर्ने हो, प्रभु येशू ख्रीष्ट चाहिँ अब मर्ने बेला भइसकेको छ, यदि प्रभु येशू ख्रीष्ट बौरी उठ्यो भने त्यसका सेनाहरूले भने ए तपाईँ राजा भएर डराएर हुन्छ, हामी छ नि त, स्वर्गबाट फालिन हामी तपाईँलाई साथ दिएको होइन, हामी छ नि त, don't worry. किन भन्दा एउटा कुरा याद राख्नु, प्रभु येशू क्रुसमा यत्तिकै मरे होइन, प्रभु येशू ख्रीष्टलाई परमेश्वरले यत्तिकै त्याग्नु भएन, किनभने प्रभु येशू ख्रीष्ट अब पापलाई बोकेर एउटा पाप बनेको छ। याद गर्नु, शैतान ए अँ त नि है, अँ प्रभु त पाप बोकेर गयो, अनि तँ पनि अब पापी भयो, आउँछ त यहीँ। शैतान सोच्छ अँ आउनु त यहीँ हो नि त, आगोमा त्यसलाई डढाउनु पर्छ, खुब हामीलाई आगोमा हालेर डढाएको थियो त्यसलाई त एकचोटि आइज मात्रै आ केटा हो, सबैजना रेडी भएर बस्यो है, यो एउटा मौका हो, यसुलाई हामीले दबाउने, यसुलाई हामीलाई गर्ने। टक्क प्रभु येशू पछाडि त्यहाँ उधवा क्रुसमा प्राण दिएर पछाडि ओ हेलो भनेर पछाडि साउन्ड दिनुभयो होला है, मिटिङ बसिरहेको होला नि तिनीहरू, आज यसुलाई हामीले हेर्ने बित्तिकै सातो भयो सब त शैतानको दूतहरू त कहाँ भागे कहाँ भागे शैतानलाई छोडेर, लुसिफर एक्लै प्रभु खुट्टो पनि कामेर हातमा प्रभु बोल्नै सकेन होला। प्रभुले भन्नु यताले के प्रभु चाबीले, चाबी त गोजी थाम्यो होला, चाबीले भनेको के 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 मृत्यु र पातालको चाबीले मलाई।
दियो होला। त्यो दिनदेखि प्रभुले भन्नुभयो, अब मृत्यु र पातालको चाबी मसँग छ भनेर शैतानको हातबाट खोसेर। मान्छेले भन्छ तपाईँलाई, ए कति कति त जवानहरूलाई थाहा छ है, बोल्दै गर्दा त्यो जवानहरूलाई भन्दा पनि इन्डियातिर बढी यो शब्द चल्छ, नेपालमा त खासै चल्दैन। ए गो टु हेल भनिरहेको हुन्छ क्या, भाडमा जा त, भाडमा जा त, भाडमा जा तेरो परिवार भनिरहेको हुन्छ। त्यो भनेको नरक जा भनेको क्या, भाडमा जा भनेको के हो अरे, नरक जा भनेको, गो टु हेल भनिरहेको हुन्छ इङ्ग्लिसमा चाहिँ के जाने, go to hell, what the hell wrong with you भन्छ। त्यो हामी नरक चाहिँ गो टु हेल नरक जा। तर येशूले भन्नुभयो होइन होइन होइन, म माथि जति पनि विश्वास गर्छन् यो गुड फ्राइडेको दिनमा मैले तिनीहरूलाई पाताल जाने ढोका चाहिँ बन्द गरिदिएको छु अब, किनभने चाबी मसँग छ भन्नुभयो क्या। आमेन। चाबी कोसँग छ अरे अब? येशूसँग। भनेपछि अब मृत्यु पनि हाम्रो त्यत्तिकै हुँदैन। ए त दुर्घटनामा परेर विभिन्न किसिमको कुरा भएर त्यस्तो हुँदैन। यदि तपाईँ पवित्रतामा जिउनु भयो भने त्यो कुराले तपाईँलाई छुन सक्दैन। अब जीवनै अब संसारतिर छ भने भन्न सक्दिनँ म, तर यदि साँचो हृदयले परमेश्वरलाई पुकार्ने र पुज्ने गर्नुभएको छ भने नि, एकजना व्यक्तिले भन्दै थियो अरे क्या, स्वर्ग उठाइ लग्छ अनि सोधेछ गएर पावललाई भेटेर, पावल अब पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग भन्ने हुन्छ है। त्यही कारणले अब जति पनि आत्माहरू मरेका छन् हामी विश्वास गर्छौँ हाम्रो बाइबल अनुसार कि पहिलो स्वर्गमा लगेर उनीहरूलाई राखिन्छ। जब प्रभुको आगमन हुन्छ सब बल परमेश्वरसँग जाने, त्यहाँभन्दा अगाडि हामी पहिलो स्वर्गमा हुन्छौँ। अनि गएर भन्छ, हो हो पावलज्यू धन्यवाद तपाईँलाई, जय मसीह, जय मसीह, जय मसीह भन के छ कान्छ, कहाँबाट आयो तिमी, दर्शन देखेर आयो क्या स्वर्ग? अँ सुन्नु न एउटा कुरो सोध्नु, अँ तपाईँलाई त घाँटी काटेर मारे होइन नि र भनेर, अँ हो हो, त घाँटी काट्दा दुखेन? मैले लेखा होइन मेरो वचनमा के वास्तवमा मृत्यु चाहिँ विजयमा निलिएको छ भनेर। मृत्यु खै तेरो खिल भनेर मैले लेखेँ होइन। अँ जब उनीहरूले मलाई समातेर मेरो घाँटी काट्दै थिए नि, काट्नुभन्दा अगाडि नै येशू मलाई लिन आइसक्नु भएको थियो। आएर नै आत्मा आऊ बाहिर आऊ, पावल बाहिर आऊ, ठ्याक्क मेरो आत्मा बाहिर निस्क्यो। मैले मेरै आँखाले देखेको उनीहरूले मेरो घाँटीलाई मजाले रेटेर मजाले काटेर मारिरहेको थियो, तर मलाई 1% पनि त्यो दर्द महसुस भएन भनेर भन्नुभयो क्या। आमेन। मैले भन्न खोजेको यहाँनिर कुरा, परमेश्वरले तपाईँलाई त्यो दर्दनाक मृत्यु दिनलाई आफू मर्नुभएको होइन। परमेश्वरले तपाईँलाई बिमारीमा मरोस् भनेर छोड्नु भएको होइन। परमेश्वरले तपाईँलाई गरिबमा जीवन जियोस् भनेर छोड्नु भएको होइन। परमेश्वरले यसको बेइज्जत होस् भनेर छोड्नु भएको होइन। परमेश्वरले तपाईँलाई अनन्त जीवन दिनलाई छोड्नु भएको। वास्तवमा अनन्त जीवन पठाउन प्रभु येशूलाई पठाउनु भएको। हामी बुझ्दै बुझ्दैनौँ। बेइज्जत किन सहनु पर्ने थिएन नत्र? बेइज्जत सहनुको कारण तपाईँ र म समाजमा एउटा इज्जतको जीवन जिउन सकौँ भनेर हो। तपाईँलाई लाग्छ मेरो छोराछोरी पढेकै छैनन्, कसरी इज्जत दिने, दिनरात डाँडा जडिया भएर हिँड्दै ठिकै भयो मेरो परिवारलाई, दिनरात झगडा गर्दै ठिकै भयो, दिनरात वरिपरिका मान्छेले कुरा काट्दै ठिकै भयो, क्यार नि त। म भन्छु आज शैतानसँग उभिनुहोस् र ए शैतान, तेरो गाला आज चड्कन हान्नलाई म आएको छ तँलाई। अहिलेभन्दा 2000 वर्ष अगाडि प्रभु येशूले मेरो लागि बेइज्जत सहेर मलाई त इज्जत पो दिनुभयो रहेछ। यत्रो समयसम्म तैँले मेरो गाला चढेको, आज येशूको नाममा तेरो बेइज्जतपनको आत्मालाई लिएर यहाँबाट निस्किहाल, 3 गन्छु गइहाल, नत्र भने तेरो खेरियत छैन भनेर त्यसलाई चाहिँ मजाले त्यहाँ लात्ताले भुँडाइन घुँडाइने गर्नुहोस् क्या। आमेन। जब त्यो गर्न थाल्नुहुन्छ, येशूले तपाईँको लागि सहेको बेइज्जतको साटो इज्जत तपाईँकोमा बगेर आउनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। समाजमा तपाईँको बेग्लै इज्जत हुन थाल्नेछ येशूको नाममा। आमेन। नसोचेका इज्जत तपाईँको जीवनमा आउन थाल्नेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। हालेलुया, हालेलुया। त्यो कारणले अहिले बेइज्जत भएर राख्दिनँ होइन, लानुस् गाला साला रन्किनेर दुष्टलाई जा, बल्ल दिमाग ठेगाना आउँछ त्यसको। अहिले तपाईँलाई गरिबी सहन पर्यो होला, आर्थिकमा तपाईँलाई समस्या सहन पर्यो होला, सामना गर्नुहोस्। बाइबलले भन्छ येशू मेरो लागि गरिब भएर यस संसारमा आउनु, मेरो लागि येशू गरिब भएर आउनुभयो भने म कसरी गरिबी जीवन जिउन सक्छु भनेर शैतानसँग सामना गर्नुहोस् क्या। हामी डराउँछौँ गरिबी देखेर, ए ल के हुने हो, ठिक छ मान्छेले खाना नै पाएन, मेरो त कमसेकम बिहान बेलुका खाना त पाहु, खाना बिहान बेलुका पाहु भनेर मान्छे सन्तुष्ट छ, होइन? तपाईँलाई बिहान बेलुका खाना पाओस् भनेर मात्रै के येशूले व्यवस्था गर्नुभयो र? होइन। प्रभुले त तपाईँलाई यस्तो तुलाउनु भएको कि बिहान बेलुका खाने होइन, बिहान बेलुका खुवाउनलाई 100वटा परिवार पाल्ने येशूको नाममा परमेश्वरले खटाउनु भएको तपाईँलाई। तपाईँ आफ्नै पेट भर्नलाई दिनभरि दुःख गर्नुहुन्छ, श्राप मुनि अझै पनि। गलाती 3:13 भन्छ, काठमा झुन्डाइने हरेकजना श्रापित हुनेछ। त्यो कारणले व्यवस्था अनुसार हाम्रो श्रापलाई अब येशूले क्रुसमा गएर काठमा झुन्डाएर सक्नुभएको त्यो श्रापले। तर हामी के गर्छौँ? त्यही श्राप मुनि, गरिबीको श्राप मुनि, बिमारीको श्राप मुनि, है, विभिन्न किसिमको त्यो के के हो के के हो हाम्रो जीवनमा। भाइ गरिबीमा नि हामी जाने होइन क्या। अझ मैले भन्दै थिएँ नि, हामी अरूलाई धनी तुलाउने व्यक्ति भन्छ बाइबलले। 2 कोरिन्थी 6:10 भन्छ, अरूलाई धनी तुलाउने। अब अरूलाई धनी तुलाउने कस्तो व्यक्ति आफै विचार गर्नु न, तर हामी फेरि त्यही गरिबी श्राप मुनि। येशूले तपाईँको लागि चुकाएको मूल्यलाई हेर्नुहोस्, शैतानको मूल्यलाई किन हेर्नुहुन्छ भने शैतानले नजर बन्द गरिदिए, दिमाग बाँधिदिए, विश्वासी बाँधिदिए। तर बाइबलले भन्छ, जे कुरा तिमीले पृथ्वीमा फुकाउँछौ स्वर्गमा नि फुकाइन्छ भन्छ, जे कुरा बाँध्छौ स्वर्गमा नि बाँधिनेछ भन्छ। बाँध्नुहोस् दुष्टलाई, दुष्ट सुष्टलाई बाँध्नु छैन, आफै बाँधिसी जान्छ कि। तपाईँलाई बाँध्ने एउटा डोरी पनि छैन वास्तवमा। तपाईँले भन्छ नि, पास्टर बा खै दुष्ट आत्माले त मलाई बाँधे जस्तो हो, खै पास्टर बा दुष्ट आत्माले त मलाई तन्तर मन्तर गरे जस्तो हो, दुष्ट आत्माले मलाई टुनामुना, ए त्यहाँ कसले के भन्दै कसले के घुसाइदियो तपाईँको दिमागमा पनि। सङ्गति आउनुपर्छ, नआउने होइन, निरन्तर सङ्गति आउनुहोस्। सङ्गति आउनु भएन भने ब्याट्री लो हुन्छ, ब्याट्री लो भयो भने अब के के हुन्छ हुन्छ त्यहाँनिर है, मोबाइल स्विच अफ भन्छ हुन्छ। सङ्गति त आउनु पर्यो, तर कहिले कहिले इमर्जेन्सीमा केही पर्दा तपाईँ सङ्गति आउनु भएन एक हप्ता भने आफूलाई कमजोर बनाउने होइन। यो हप्ता नगएर के हो, पास्टरबालाई फोन गरिहालेँ, पास्टरबा आज सङ्गति भयो आउन पाइनँ है, ठिकै छ केही भएन, अब आजको वचन मैले युट्युबमा सुनिहाल्छु, धेरै धन्यवाद है, प्रार्थनामा सम्झिनु होला। एकचोटि यसो फोन गरेर पाठकलाई भनेपछि के हुन्छ, ब्याट्री चार्ज हुन्छ। शनिबारको भए टक्क सुन्ने, फेरि अर्को हप्ता आउने त्यो वचन सही। अनि कसैले अब चाहिँ म गयो हप्ता के थियो अरे वचन, अरूले भनोस् नभनोस्, त्यो नआउने व्यक्तिले खडा भएर युट्युबमा सुनेर मैले सुनेको थिएँ पाठकमा तपाईँले यो भन्नुभएको भन्ने भने कस्तो हुन्छ, ओहो यो व्यक्तिले त चर्च नआए पनि ध्यान दिँदो रहेछ, वातावरण अर्को हुन्छ। शैतान के हुन्छ, हेरा हेरा हुन्छ, यसलाई त नाश गर्ने भनेको घाँस गर्ने पायो। किनभने तपाईँ आत्माले भरिनु भएको छ। ए दिमागमा दुष्ट आत्माले मलाई, तपाईँलाई कुरा भनिदिउँ, परमेश्वरको विवेकलाई नि प्रभु येशू ख्रीष्टले आफ्नो रगतद्वारा पूर्ण रूपमा धोइदिनु भयो। पहिले पहिले परमेश्वरले के भन्था, मान्छेको पाप ढाक्नलाई थुमाको रगतद्वारा, त्यो बोकाको रगत, विभिन्न किसिमको रगतद्वारा एक वर्षको लागि पाप ढाकिन्थ्यो उनीहरूको रगतले। तर प्रभु येशूले के गर्नु भन्दा पापको क्षमा मात्रै होइन, त्यो पापलाई जरैदेखि मेटाउनलाई आफ्नो रगत बगाउनु भयो। अब परमेश्वरले त मान्छेलाई पापीको नजरले हेर्नुहुन्न। तपाईँले भन्नुहुन्छ प्रभु म त शैतानले हो तपाईँलाई पाप गराउने, शैतानले तपाईँको पापलाई घरिघरि याद दिलाउँछ। तपाईँको चाहिँ 10 वर्ष होस् प्रभु येशूमा आएको हो, 10 वर्ष अगाडि तपाईँले जे पाप गर्नुभएको थियो नि त्यो पाप अझै पनि तपाईँको दिमागमा बेला बेला घुम्छ। त क्षमा, प्रभु हो मैले त्यो दिन कस्तो ठुलो पाप गरेँ, ये शैतानले गराउँछ। तर अझै पनि त्यही पाप हो, हो म पाप हो प्रभु त्यो दिन क्षमा चाहन्छु है। परमेश्वर कन्फ्युज हुनुहुन्छ होला, के कुन पापको कुरा अरे यसले? किन भन्दा येशू ख्रीष्टको रगतद्वारा परमेश्वरको विवेकमा तपाईँको पापै छैन वास्तवमा, सकियो येशूको रगतद्वारा। 10 वर्ष अगाडिको पुरानो पाप सम्झेर फेरि माफी माग्न सक्नु सकियो नि त। त्यो कारणले मैले भन्न खोजेको कुरा, पहिले थुमाको रगतद्वारा एक वर्षको लागि पाप ढाकिन्थ्यो भने अहिले एकचोटिको रगतद्वारा तपाईँको सदाकालको पापलाई नै प्रभु येशूले जरैदेखि मेटाइदिनु भएको छ क्या। अनि यस्तो परमेश्वरले गरे पछाडि अब तपाईँ धर्मी हुनुभयो, जुन दिन विश्वास गर्नुभयो परमेश्वरको सन्तान हुने अधिकार पाउनुभयो। अब अधिकार पाएपछि राज्य गर्नुहोस् न। अझै पनि त्यही बिमारी, अझै पनि त्यही बेइज्जती, अझै पनि त्यही गरिबी, अझै पनि त्यही नराम्रा कुराहरू, अझै पनि त्यही कुराहरू। बाइबलले तपाईँलाई के भन्छ? 2 कोरिन्थी 5:17 एकजनाले पढ्नुहोस् त, पढ्नुहोस् त एकजनाले। 2 कोरिन्थी 5:17 हेर्नुहोस् है, बाइबलले तपाईँलाई के भन्छ? थाहा कसैलाई कण्ठ नि यतिको भनिदिनु त ल।
ख्रीष्टमा छ भने
यसै कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो अरे।
त्यो नयाँ सृष्टि हो। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। तपाईँ अझै पनि पुरानो कुरामा अल्झिराख्नु भयो, अझै पनि तपाईँ पुरानो कुरा गर्दै हुनुहुन्छ। पुरानो भनेको पुरानो स्वभाव, तपाईँको रिस पुरानो स्वभाव हो, अरूलाई नेगेटिभ सोच्नु तपाईँको पुरानो स्वभाव हो, अरूलाई नराम्रो सोच्नु तपाईँको पुरानो स्वभाव हो, तपाईँको घमण्ड पुरानो स्वभाव हो। यी सबै कुरालाई त्यागेर नयाँ स्वभावलाई लिने। नयाँ स्वभाव के हो? प्रभु येशूले बेइज्जत सहेर मलाई इज्जत दिनुभएको छ, नयाँ स्वभाव हो। प्रभु येशू ख्रीष्टले कोर्राको चोट खाएर मलाई निको पार्नुभएको छ, नयाँ स्वभाव हो। ममा शान्ति ल्याउने दण्ड येशूमा परेको छ, त्यसैले म शान्ति लिन्छु भनेर लिनु नयाँ स्वभाव हो। मेरो लागि प्रभु येशू ख्रीष्ट क्रुसमा गएर मर्नुभयो, अब म अनन्तको जीवनमा प्रवेश गरेँ भनेर लिनु नयाँ स्वभाव हो। आमेन। नयाँ सृष्टि हो नि त, लिन पऱ्यो नि त त्यो कुरा। तर हामी पुरानो सोच राखिरहेको हुन्छौँ, अझै पनि पुरानो कुरामा अल्झिने, पुरानो कुरै पुरानै। यहाँ हात राखेर ले ह्यान्ड हुन्छ, यीशुको नामलाई तपाईँ च्वाट हुनुभयो, ल जानुहोस्, फेरि पुरानो स्वभाव। होइन, मेरो रिपोर्ट त नर्मल छैन, होइन मेरो ऋण छ, पास्टरले प्रार्थना गरिदिनु, ऋण त छ त नि, कहाँ क्लियर भयो त नि, होइन मेरो पैसा फसेको छ त, कुन सको आहार पैसा। पुरानो स्वभावको मान्छेहरू पुरानै कुराहरू गरिरहेको हुन्छ। तर जसले बुझ्छ मेरो लागि अहिलेभन्दा 2000 वर्ष अगाडि क्रुसमा हरेक कुराको मूल्य चुकाइएको थियो भने नेगेटिभ कुरा मसँग हुन सक्दैन भनेर बुझ्न पर्यो। तपाईँसँग नेगेटिभ कुरा नहोस् भनेर चाहिँ येशूले सबै नेगेटिभिटीलाई आफ्नो शरीरमा लिनुभयो, चाहे त्यो पाप होस्, चाहे त्यो चाहिँ जेसुकै होस्। अब अझै पनि त्यही छ क्या। सुन्नुहोस् है, तपाईँ के हो अरे वास्तवमा? प्रभु येशूको, परमेश्वरको के हो तपाईँ? सन्तान। अब तपाईँ परमेश्वरको सन्तान किन हुनुभयो त? किनभने तपाईँको पुरानो स्वभाव नाश भयो, अब नयाँ स्वभाव तपाईँमा आयो। परमेश्वरले भन्नुहुन्छ एफिसी 5:1 परमेश्वरको देखासिकी गर्ने अरे। परमेश्वरको के गर्ने अरे? देखासिकी गर्ने। हामी अझै पनि परमेश्वरको देखासिकी गर्दैनौँ, पुरानै कुरा लिएर बसिरहन्छौँ, पुरानै कुरामा दबिरहन्छौँ। जब कि गुड फ्राइडेको दिनमा अहिलेभन्दा 2000 वर्ष अगाडि तपाईँको लागि हरेक कुराको लागि मूल्य चुकाइयो क्या। अब जसरी प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो त्यसरी तपाईँको हर कुरा अब बौरी उठिसकेको वास्तवमा। यसको लागि अब ए त्यो 40 दिन उपवास बसेर, 3 वर्ष 10 वर्ष उपवास बसेर हुने कुरा होइन। यो कुराको लागि त मूल्य चुकाइएको छ तपाईँको लागि भनेर लिने हो त्यो कुरा, बुझ्नुभयो? त्यो कारणले उपवास भन्ने कुरा त हामी परमेश्वरमा नजिक हुनको लागि, नम्र हुनको लागि, समय गुजार्नको लागि त्यो कुरा टपिक बेग्लै छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा हामी त येशूको रगतद्वारा मूल्य तिरेर छुडाइएको व्यक्ति हो, हामी त परमेश्वरको सन्तान हो भन्छ बाइबलले, भन्छ हामी परमेश्वरको देखासिकी गर भन्छ, पुत्रको हक पाउनलाई व्यवस्था त्यहाँबाट मोल तिरेर छुडाउनु भयो भन्छ बाइबलले। अनि हामी एकातिरको सोच कहाँको कहाँको त्यो पुरानो सोच ल्याएर लौ भनेर तपाईँको त्यो 5 सेन्स भन्ने हुन्छ क्या शरीरमा, त्यही ज्ञानेन्द्रियद्वारा तपाईँ अझै पनि त्यहीँ अल्झिनु भएको छ शरीर अनुसार। हो, तपाईँको आँखाले देखेको कुरा सत्य हो, झुटो होइन त्यो, तर त्यो सत्यतालाई पनि बदलेर अझै महान सत्यता बनाउनको लागि त परमेश्वर हुनुहुन्छ त तपाईँसँग। भनेपछि तपाईँको अवस्था नेगेटिभिटी तपाईँको लाइफमा छिर्न पाउँदै पाउँदैन। रियल कुरा भन्ने हो भने त्यो छिर्ने किन भन्दा तपाईँ आफैले गर्दा हो। तपाईँ डराउनुहुन्छ, ओहो लौ के हुन्छ कि, लौ म गएँ, लौ यो लौ त्यो। तपाईँ जबसम्म एकोहोरो लाउन सक्नुहुन्न तपाईँको जीवनमा कुनै पनि त्यो परमेश्वरको काम हुन सक्दैन। नेगेटिभिटीलाई हटाउन जरुरी छ सबैभन्दा पहिला। आज प्रभु येशू ख्रीष्ट मरेको कारणै नेगेटिभिटीलाई हराउनलाई हो। आज प्रभु येशू ख्रीष्ट मरेको कारणै तपाईँको जीवनबाट जति पनि त्यो श्रापको नदी बग्छ नि, त्यो श्रापको नदीलाई थुन्नलाई हो वास्तवमा, बुझ्नुभयो? अनि तपाईँ फेरि त्यही कुराहरू गर्नु भने त सकिन्छ नि त। मेन तपाईँको जीवनको चाबी नै परमेश्वरसँग छ क्या। अनि त्यो चाबी परमेश्वरले मेरो सन्तान हो ला भनेर दिइसक्नु लिएर अनि राज्य गर्ने हो।
हामी के गर्छौँ भन्दा अझै पनि सकिरहेको हुँदैनौँ, अझै पनि ठुलो ठुलो कुराहरू देखेर ओ लौ न। म के भन्छु भन्दा प्रभु येशू ख्रीष्ट भन्दा समस्यालाई ठुलो देख्नु भयो भने कहिले पनि हल हुँदैन। प्रभु येशू भन्दा समस्या ठुलो हो र? हो र? अनि किन समस्यालाई ठुलो देख्नुहुन्छ त? प्रभु येशू जो राजाका राजा तपाईँसँग भइसके पछाडि त तपाईँलाई त कुनै कुराको पनि अभाव हुन सक्दैन। बाइबलले भन्छ, बाइबलले भनेको कुरा चाहिँ पत्याउनुहुन्न। दुष्ट आत्माले केही भन्नुपर्छ पटाइहाल्ने, फेरि दुष्ट आत्मा मनमा है पास्टरले तेरोलाई प्रार्थना त गरे, तेरो पैसा आएर फसिएको, 2 वर्षमा प्रार्थना गरे आएर तेरो पैसा पत्याउनुहुन्छ। अँ यार 2 वर्ष भयो खै त आएको। तपाईँले लड्नुभयो विश्वासमा। तपाईँले शैतानको सामना कसरी गर्नुपर्ने थाहा? हितोपदेश 10:22 भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ, तँ माथि दुःख थप्नु न। त दुष्टात्मा यहाँ मेरो कामलाई बिगार्न नआइजा, त मेरो अगाडि आउनु पाउनुहोस् भनेर गर्नमा अँ यार खै अरूलाई त भयो मलाई भएन त्यो मण्डली यहाँ त गएको गइछु खै त मलाई भएको। जबकि प्रभुले क्लियरली देखाइदिइसक्नु भएको छ म यहाँ छु कि छैन भनेर। हो कि होइन भन्नु न? प्रोफेसी तपाईँलाई याद छ? प्रोफेसीहरू याद छ कि छैन? जे गरेको त्यो पुरा भएको छ भन्न खोजेको हो। परमेश्वरले भनेको कुरा पुरा हुन्छ, उहाँले क्लियर गरिसक्नु भएको म यहाँ छु। माइन्डलाई पहिला परिवर्तन गर्न पर्यो। तपाईँले यो कुरा सोच्नु पर्यो कि गुड फ्राइडेको दिनमा मेरो लागि अहिलेभन्दा 2000 वर्ष अगाडि येशूले मूल्य चुकाउनु भएको हो भने मेरो सब कुराको लागि मूल्य चुकाइएको छ भने त्यो कुरा मेरो भनेर दाबी गर्नु पर्यो क्या। सुन्नुहोस् है, एउटा कुरा म सिकाउँछु। जस्तै तपाईँको जमिन कसैले हडप दियो, तपाईँको जमिन कसैले हडप दियो, तर त्यो जमिन तपाईँको नाममा छ भने तपाईँले अदालतमा गएर केस लडे पो त्यो जमिन तपाईँको हुन्छ, हो कि होइन? दिनदिनै जाँदै यो जमिन मेरो, यो मेरो भन्न पऱ्यो नि त, परेको परेन भन्नु न? पऱ्यो। अनि यो मेरो जमिन हो भनेर तपाईँले लड्नुभयो, आज लड्नु होला, भोलि लड्नु होला, पर्सि लड्नु होला, लड्दा लड्दा मेरो भन्दा भन्दा त साँच्चै एक दिन तपाईँको नाममा पास भएर आउँछ। त्यहाँको मान्छेलाई धपाउँछन्, जा खाली गर जा, अर्काको जमिनमा ओट्ने उसलाई पुरै गरिरहेको हुन्छ। त्यस्तै जस्तो अहिलेभन्दा 2000 वर्ष अगाडि जे तपाईँको लागि प्रभु येशूले गरेर मूल्य चुकाउनु भयो त्यो कुरा आफैले अब यो मेरो भनेर लिन थाल्नुहोस् क्या। मेरो स्वर्गीय बुद्धि मेरै हो, स्वर्गीय ज्ञान मेरै हो, स्वर्गीय सम्पत्ति पनि मेरै हो, धन मेरो हो, चङ्गाई मेरो, छुटकारा मेरो, त मेरै हो भन्नुपर्छ। त मेरै हो, तैँले मलाई छोडेर जान। अहिलेभन्दा 2000 वर्ष अगाडि यही गुड फ्राइडेको दिन मेरो लागि मूल्य चुकाइएको थियो। त दुष्ट ऱ्याक गर्छस्, मेरै हो, मेरै हो, यो मेरै हो भनेर भन्नु पर्यो। सबैले भन्नुहोस् त, मेरै हो, आशिष मेरै हो, चङ्गाई मेरै हो, छुटकारा मेरै हो, धन मेरै हो। आमेन। मेरै हो, मेरै हो भन्ने हो। मान्छे के गर्नु, ए, अब बिमारी खै परमेश्वरको इच्छा रहन्छ क्या मलाई निको पार्ने। त नि के थाहा तपाईँलाई? तपाईँले अदालतमा गएर खै अब त्यो जमिन मेरो नाममा होला जस्तो लागेन, यसैलाई देऊ, अब 2 दिन भयो लडेको खै त, हुने भए त भइसक्थ्यो त। वकिलले आएर भन्छ होइन होइन, कहाँ तपाईँले त्यसो भन्नुभएको, जमिन तपाईँको नाममा पास छ। ए खै पास भएर मेरो नाममा भएको त सायद इच्छा छैन होला मेरो नाममा आउन, देऊ त्यसैलाई देऊ भने जस्तो है। म वकिल यहाँ तपाईँको लागि भनिरहेको छु, होइन तपाईँको त्यो तपाईँ परमेश्वरको इच्छा छैन होला, परमेश्वरको इच्छा, हजुर परमेश्वरको इच्छा है, परमेश्वरको इच्छा नभएको भए यो गुड फ्राइडेको दिन सिधा औँला काटेर एक थोपा भएर ल संसारको पाप क्षमा भयो, ल अब म स्वर्ग आएँ गर्नुहुन्थ्यो होला, आकाशमा उडेर जानुहुन्थ्यो, बोल्नु हो। तर उहाँले के गर्नुभयो? होइन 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 होइन, मैले मेरो सन्तानलाई छुटकारा दिनको लागि मैले बेइज्जत सहनै पर्छ, बल्ल मूल्य चुकाएको हुन्छ। बिउ छर्नुभयो कि यसुले वास्तवमा? होइन होइन, मेरो सन्तानलाई सुख दिनलाई मैले दुःख भोग्नै पर्छ। होइन होइन, मेरो सन्तानलाई धनी बनाउन म गरिबी भएर जिउनै पर्छ। होइन होइन, मेरो सन्तानलाई विजय दिनलाई म हार्नै पर्छ। होइन होइन, मेरो सन्तानलाई नयाँ जीवन दिनको लागि म क्रुसमा मर्नै पर्छ भनेर उहाँले भन्नुभयो।
त्यो कारणले उहाँले एक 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 कुराको लागि मूल्य चुकाउनु भयो क्या। अब लिन नलिने त तपाईँको कुरा हो। मैले यहाँ चाहिँ ल मैले अस्ति नै उदाहरण दिएको थिएँ। अब चैत 24 गते हाम्रो हिलिङ क्रुसेड भयो, हिलिङ क्रुसेड। त्यो हिलिङ क्रुसेडमा खाना मासु भात जम्मै रेडी छ पाकेर। अब मैले पहिले भन्छु कि जो जसलाई भोक लाग्यो गएर खानुहोस् है भनेर मैले सूचना दिएँ, किनभने त्यसको लागि मूल्य चुकाएर ल्याइसक्यौँ यहाँ, हो कि होइन भन्नु न। तपाईँलाई भोक लाहा पेट बटारेहा भोक लाहा खानु पऱ्यो भन्नुहुन्छ, अनि आफूले चाहिँ मैले चाहिँ ल है चल भोक लाहा गएर खानु भने नि अब पास्टरले खा त भन्नुभयो। यदि पास्टरलाई साँच्चै दिन मन लाग्यो मलाई यहीँ ल्याएर दिनुहुन्छ, नत्र भने छैन भन्न बुझ्नु पऱ्यो है। अगाडि ल्याएर मैले चाहिँ लाउनु भनेर दिनु पऱ्यो अरे। जाऊ खाऊ, त्यही मूल्य चुकाइदिएको छु, गएर खाऊ, लिया जति खानु मन त खाऊ, होइन यहीँ ल्याउनु पऱ्यो। पेट यहाँ भोक लाग्यो यहीँ ल्याएर दिनुभयो भने बल्ल पाठोबाको इच्छा रहेछ भन्ने बुझ्छु। विश्वासीको हालत आज त्यस्तै छ। परमेश्वरले गर्नुभयो भने ठिकै छ, हेरौँ परमेश्वरको इच्छा। तपाईँ इच्छा भनेरै बस्नुहोस्, कहिले अगाडि बढ्न पाउनुहुन्न। इच्छा भनेरै बस्नुहोस्। यहाँ भोक लगाएर पाठोबाको इच्छा भए ल्याउनुहुन्छ, नत्र पेट समातेर के हुन्छ, के हुन्छ, खानु पाउनुहुन्छ? ताकत कमजोर भएर ए हुन्छ। पाठोबाको इच्छा, पाठोबाको सबले खाएर भ्याइसके, लास्टमा गएर ए पाठोबाको इच्छा त्यस्तो रहेछ, आफै जानु पऱ्यो, छैन भ्याइयो। थोक्का मलाई थाहै थियो पाठोबाको इच्छै थिएन भनेर, त्यही भएर भात पनि सकियो। इच्छा भएको त राखिदिनुहुन्थ्यो होला नि। यहाँ गल्ती मेरो भयो कि तपाईँको भयो? अनि त्यस्तै जस्तो अहिलेभन्दा 2000 वर्ष अगाडि येशूले तपाईँको लागि मूल्य चुकाएर रेडी गरेर राखिदिनु भएको छ। जानियो, लिनियो, उठाउने, खाउने येशूको नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कुरा बुझ्न पर्यो क्या, बुझ्नु सुन्नु छैन। भोक लाग्यो, आइया पाठोबाभित्र गइसक्यो, त्यही भइरहेको छ। त्यसो भए पनि कहिले पनि आश्रित हुन सक्नुहुन्न, डल्लिने मात्रै हो। भोक लागेपछि जानु निकालेर खानु, स्वर्गले त्यही भन्छ, जा वचन दाबी गर्नु सर। वचनले भनेको कुरा हो, एपिसोडतिर सब मेरा रहेछ। रोमी 8:25 पुत्रसँग सबै कुरा मलाई दिनुभयो रहेछ, मेरै हो, मेरै हो भन्नु। अब त्यहाँ तपाईँ नगएर जानुभयो त्यहाँ खानालाई, ए एक भाग मेरो है, मानि दिदाईले हालिराख्नु भयो, एक भाग मेरो है दिदाई, एक भाग मेरो, ए हो ल ल ल, उहाँले एक भाग तपाईँलाई छुट्टै राखिदिनुहुन्छ, मेरो है मेरो त्यो भनेको कारणले भोक लाग्यो होला निकालेर खान पाउनुभयो, हो कि भन्नु न। यदि तपाईँले केही पनि भन्नु भने यहाँ बसेर पेट मिच्दै पाठोबाको इच्छा, पाठोबाको इच्छा है, गयो पाठोबाको इच्छा। अन्त यो पाठोबा त गजिलो हुनुहुँदो रहेछ, चर्च त गजिलो रहन्छ है। त्यसै जस्तो मान्छेको त्यही हालत भइरहेछ, लिन जान्दैन। अनि क्रिस्चियनिटी त त्यस्तै रहेछ, क्रिस्चियनिटी त त्यस्तै रहेछ, के को त्यस्तै हुने? लिन पर्यो, चाहनु पर्यो। दुधे बालक छ नि त्यसलाई त्यही अनुसारको। तर हामी अब दुधे बालक होइनौँ क्या, हामीलाई अब स्वर्गले दुधे बालक भन्दैन। तपाईँ 3 वर्ष पुगेको बच्चा हो। अब आत्मामा 3 वर्ष भइसक्नुभयो मसँग, वैशाख 23 गते अब 3 वर्ष पुग्नुहुन्छ। है, कसैले फेरि पाठोमा म त नयाँ छु, फेरि भर्खरै जन्मिएको म त भन्दै आउन लाग्यो। 3 वर्ष भइसक्यौँ हामी। अब पनि दुध चुसेर हुन्छ, मासु खानु पऱ्यो, भात खानु पऱ्यो, दाल खानु पऱ्यो, तरकारी खानु पऱ्यो। त्यो कारणले परमेश्वरले हामीलाई दिइसक्नु भएको छ त्यो कुरा लिने हो। किन त कारणले रोएर बस्ने हो र? भोक लाग्यो भनेको क्या पाठ र बाउको इच्छा छैन क्या? चिच्याउँदै बसिरहेको हुन्छ एक्लै, सब बाहिर खाइरह नि, एक्लै चर्चमा चिच्याउँदै बसेको क्यार नि हो र। म भित्र हो, को त्यो कराउने, यसो हेर त बाहिर को रहेछ कराउने भनेर पठाएर यसो हेर्दा एउटा मान्छे, म एउटा पाठोबाको इच्छा रहेछ, भात देऊ त जाऊ, साह्रै भोक लाग्यो जाऊ त देऊ। त्यो मान्छे बाहिर हेर्छ, ए पाठोबा भात त भ्याइएछ। अनि ठ्याक्क सुन्नु त, तपाईँलाई भात तपाईँले अघि माग्नु भएन, भात भ्याइयो, पाठोबाले खुवाउ त भन्नुभएको थियो, भात भ्याइयो। ए त्यो पाठोबाले त्यतिकै नाटक पार्नुभएको, दिनुभयो त अघि नै सुरुमा भोक लाग्यो होला दिनुहुन्थ्यो होला नि। सेम परमेश्वरले हामी त्यही भनेर आउँछ।
तपाईँको इच्छा भए त गर्नुहुन्थ्यो होला नि, किन भएन त, किन भएन त, किन भएन त? तर परमेश्वरले भन्नुभयो गुड फ्राइडेको दिन अहिले अन्त 2000 वर्ष अगाडि मैले सबै कुराको मूल्य चुकाइसकेँ त, लिन त मैले क्यार्ने हो र? त्यो कारणले हामीले लिन पर्यो। अब हेर्नु है एउटा कुरो है, लास्ट कुरो भनेर सक्छु म है। अब जस्तै मानिलिनुहोस् तपाईँ चाहिँ अब कुनै एउटा रासन दोकानमा म गएँ, मैले गएर त्यहाँ अब के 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 सामान किनेँ, 5-6 हजारको बिल बनाएर मैले ल्याएँ। अनि आउने बेला मैले चाहिँ चामल ल्याउन समथिङ के के ल्याउन, अहिले नल्याउँ पछि ल्याउनु पर्ला भनेर मैले त्यहाँ छोडेर बिर्सेर हिँडेछु। एउटा कुरो 4-5वटा बोरामा एउटा बोरा छोडिदिएँ। अब त्यो बिल देखाएर एउटा बोरा मैले छोडिदिएँ, जानु ल्याउनु भनेर मैले तपाईँलाई दिएँ भने त्यो बिल लिएर गएर तपाईँले त्यो दोकानको मान्छेलाई देखाउनु भयो भने त्यसले तपाईँलाई त्यो रको सामान दिन्छ कि दिन्न? दिन्छ कि दिन्न? दिन्छ। किन भन्दा तपाईँको हातमा बिल छ। त्यस्तै जस्तो अहिलेभन्दा 2000 वर्ष अगाडि प्रभु येशूले चुकाएको मूल्यको बिल तपाईँको हातमा छ। त्यो परमेश्वरको वचन हो क्या। परमेश्वरले मेरो लागि अहिलेभन्दा 2000 वर्ष अगाडि मूल्य चुकाउनु भएको छ भने त दुष्टले रोकेर रोकिने हो र? तैँले छेकेर छेकिने हो र? मेरै हो त यो, मेरै हो भनेर त्यसलाई लिन पर्यो क्या। अर्को साथीलाई भन्नुहोस् त, सबै कुरा मेरै हो, आशिष पनि मेरै हो, चङ्गाई पनि मेरै हो, धन सम्पत्ति पनि मेरै हो, बेस्ट कन्ट्रीको भिजा नि मेरै हो, मेरै हो, मेरो। आमेन। तपाईँ के हो त? त्यो कारणले मेरो मेरो भनेर लिने हो। परमेश्वरको इच्छा भन्नुभयो भने स्वर्गले पड्काउँछ गाला ल, त्यही हो परमेश्वरको इच्छा। 2000 वर्ष अगाडि इच्छा पुरा भएको छैन, अझै पनि इच्छा है। त्यो कारणले आजदेखि परमेश्वरको इच्छा होइन भन्नुहुन्छ, परमेश्वरको इच्छा छ भने भनेर। अब परमेश्वरको इच्छा रहेछ कि नरहेछ? तपाईँको जीवनमा परमेश्वरको इच्छा छ भएर 2000 वर्ष अगाडि मूल्य चुकाइयो, अब लिने हो खाने हो। आमेन। त्यो कारणले परमेश्वरसँग स्वर्गबाट माग्नुहोस्, प्रभु आजदेखि यो वचनले भन्छ तपाईँले मेरो लागि बेइज्जत सहनुभयो, म किन बेइज्जत सहने, किन रहने बेइज्जत, के का बेइज्जत सहने, सहन्न बेइज्जत सेइज्जत, मेरो लागि येशूले बेइज्जत सहनुभयो भने म किन सहने भनेर दिनु। इज्जत हो मेरो भाग भन्नुहोस्। मेरो लागि येशूले गरिब छैन, म किन सहने गरिबी, म धनी हो येशूको नाममा भन्नुहोस्। तपाईँ कुनै काममा असफल भइरहनु भयो भने होइन, यो असफलता मेरो भाग होइन, मेरो लागि मेरो यसो असफलता छ भने म किन असफलता सहने, म सफलतामा जिउने भनेर भन्न थाल्नुहोस् तपाईँले। अबदेखि तपाईँ हारिरहनु भएको छ भने भन्नु होइन, मेरो भाग विजेताभन्दा माथि हो भनेर भन्न थाल्नुहोस्। त्यसपछि हेर्नु तपाईँको लागि स्वर्गदूत एक्टिभ भएर काम गर्न थाल्छ। स्वर्गदूत जब एक्टिभ हुन्छन् तपाईँको स्वर सुनेर, तपाईँको त्यो माग्ने तरिका देखेर मेरै हो भनेर दाबी गरेको जब स्वर्गदूतले सुन्न थाल्छन्, तपाईँको अवस्था परमेश्वरले चेन्ज गर्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँ नेक्स्ट लेभलमा जान थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा।
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर राख्न नबिर्सिनु होला। जय मसीह।